लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक। कृषि, शिक्षा, स्वास्थ्य र पर्यटन क्षेत्रको विकास प्राथमिकतामा। मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको करिब 2 दशक बित्दा पनि विभेदका घटना अन्त्य हुन सकेन। न्यून चेतनाले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत पूर्णत अन्त्य हुन नसकेको राष्ट्रपति पौडेलको भनाई। इजरायली नागरिकलाई प्रतिबन्ध लगाउने मालदिप्सको तयारी। प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष सङ्कलन अभियानको घोषणा। र आईसीसी T20 विश्वकप क्रिकेटमा नामिबियाद्वारा सुपर ओभरमा ओमान पराजित। आज राति श्रीलङ्का र दक्षिण अफ्रिका भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म रमेश। समाचार अब विस्तारमा।
लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गरेको छ। लुम्बिनी प्रदेशसभाको बैठकमा प्रदेश प्रमुख अमिक शेरचनले नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारले कृषि उत्पादन, शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन विकास, पूर्वाधार विकास लगायतलाई प्राथमिकतामा राखेर नीति तथा कार्यक्रम ल्याएको मुख्यमन्त्री तथा मन्त्रीपरिषदका कार्यालयका प्रवक्ता निराजन घिमिरेले बताउनुभयो। लुम्बिनीमा पर्यटक भित्र्याउने, प्रदेशभित्र पर्यटन प्रवर्धन गर्दै वन, कृषि, पर्यटन, उद्योग, जडीबुटी लगायत क्षेत्रबाट उद्यमशीलताको विकास सहित आर्थिक समृद्धिमा सम्पन्न प्रदेश बनाउने लक्ष्य सरकारको छ।
यसैबीच कोशी प्रदेश सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम आज सार्वजनिक हुँदैछ। प्रदेश प्रमुख परशुराम खापुङले दिउँसो 4 बजे बस्ने प्रदेशसभा बैठकमा नीति तथा कार्यक्रम पेश गर्नुहुनेछ। आगामी असार 1 गते आगामी आर्थिक वर्ष 2081-82 को बजेट ल्याउन अघि छलफल गर्न नीति तथा कार्यक्रम प्रस्तुत हुने भएको हो। त्यस्तै सरकारले नीति तथा कार्यक्रम प्रस्तुत गर्ने तयारीलाई विपक्षी कंग्रेसले सकारात्मक रूपमा लिएको छ। प्रदेश सरकार गठनको मुद्दामा सर्वोच्च अदालतमा विचाराधीन रहेको बेला बैठकमा उपस्थित हुने नहुने अन्यलताका बीच कंग्रेस नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सहयोग गर्ने भएको छ। यद्यपि कोशी प्रदेश सरकार गठनका सन्दर्भमा प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न गरिएको मागलाई यथावत राख्दै नीति तथा कार्यक्रम प्रदेशसभामा पेश गर्न दिने तयारी कंग्रेसको छ।
मुलुक जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 18 वर्ष पूरा भएको छ। दोस्रो जनआन्दोलन पछिको पुनर्स्थापित संसदले 2063 जेठ 21 गते नेपाललाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। यद्यपि विभेदका घटनामा केही कमी आए पनि पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। व्यवस्थापिका संसदले 2068 जेठ 10 गतेका दिन जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित गरेको थियो। कानूनमा जातीय विभेद अन्त्य भए पनि व्यवहारिक रूपमा कार्यान्वयन नभएको अधिकारकर्मीको भनाइ छ। राष्ट्रिय दलित आयोगले जातीय भेदभाव तथा छुवाछुतको कसुर र सजायको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पारित भएको एक दशकभन्दा बढी भइसक्दा पनि व्यवहारिक रूपमा कार्यान्वयन नभएको बताएको छ। यसैबीच आज जातीय विभेद तथा छुवाछुत उन्मूलन विरुद्धको दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्णत अन्त्य हुन नसकेको बताउनु भएको छ। जातीय भेदभाव तथा छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति पौडेलले समाजमा विद्यमान पुरातन सोच, अशिक्षा, आर्थिक विषमता एवं न्यून चेतनाका कारणले व्यवहारमा जातीय भेदभाव तथा छुवाछुत प्रथाको पूर्णत अन्त्य हुन नसकेको बताउनु भएको हो। जातीय विभेद सामाजिक, नैतिक तथा मानवीय गरिमा विरुद्धको अपराध भएको उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले जातीय छुवाछुत तथा विभेदको विरुद्धमा दृढतापूर्वक उभिँदै लोकतान्त्रिक राज्य प्रणालीलाई सार्थक बनाउन सम्पूर्ण व्यक्ति, समाज, तिनै तहका सरकारी निकाय, राजनैतिक दल, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, नागरिक समाज र सञ्चारकर्मीलाई संवेदनशील हुन अपील गर्नुभएको छ।
चालु आर्थिक वर्षका लागि प्रस्ताव गरिएको समानीकरण अनुदान कटौती गरिएको विरोधमा स्थानीय तहका जनप्रतिनिधि संघीय सरकार विरूद्ध दबावमूलक कार्यक्रममा उत्रिएका छन्। सिंहदरबार घेराउ गर्ने चेतावनी सहित हिजो उनीहरूले अर्थ मन्त्रालय अगाडि धरना दिएका थिए। समानीकरण अनुदान कटौती हुँदा वडा स्तरीय योजना कार्यान्वयन तथा भुक्तानीमा समस्या भएको उनीहरूको भनाइ छ। यसै सन्दर्भमा अनुदान रकम कटौती हुँदा स्थानीय तहले भोगेका समस्या तथा स्थानीय तह आफै किन आर्थिक रूपमा सबल हुन सकेन भनेर हामीले गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मी देवी पाण्डेसँग टेलिफोन संवाद गरेका छौं।
हामीलाई चाहिँ निकै अप्ठ्यारो छ अहिले स्थानीय तहमा भुक्तानीको लागि। उपभोक्ता समितिहरूले वडा बस्तीका कामहरू सम्पन्न गरेर भुक्तानी लिन आएको, निर्माण व्यवसायीहरू र ठेक्का प्रक्रियाबाट भएका कामहरूको काम सम्पन्न भएर भुक्तानी लिन आएको बजेट हामी भुक्तानी गर्न सकिरहेका छैनौँ। 6.5 अरब बराबरको दायित्व गत सालको पनि छ। यो वर्ष पनि फेरि हामीलाई टोटल बजेटको 26% बजेट काटिने हो भने त अब यस वर्ष हामीलाई बजेट बनाउनुको कुनै औचित्य नै छैन भन्ने हामीले ठहर गरेर अब हामीलाई चाहिँ बजेट पठाउँछु भनिसकेपछि के भएको छ त भनेर हामी हिजो अर्थ मन्त्रालयमा यो बजेट पठाउने विषयको जानकारी लिनको लागि हामी अर्थ मन्त्रालय पुग्यौँ। हामीले अर्थमन्त्रीजीलाई हिजो भेट्न सकेनौँ, नसकिसकेपछि हामी दिनभरि त्यहीँ रह्यौँ।
सङ्घीय सरकारले बजेट कटौती गर्दाखेरि समस्या पर्ने खालको यहाँहरूको आन्दोलन छ। आफै सबल हुने योजनाहरू ल्याउनको लागि चाहिँ यहाँहरू किन सबल बन्नु भएन, किन सक्षम बन्नु भएन?
रमेशजी, यसमा चाहिँ यो अब बाहिरबाट देख्दा त्यस्तो देखिन्छ। स्थानीय तहले सानातिना राजस्व उठाउने कुरामा आफ्नो ऐन कानुन बनाएर उठाएको छ। प्राकृतिक स्रोतको परिचालन गर्ने विषयमा सङ्घ सरकारले ऐनहरू बनाउने कुरामा चाहिँ यस्तै बाधा अडचनहरू सिर्जना गर्ने र स्थानीय तहले आफ्नो ठाउँमा भएको त्यहाँको प्राकृतिक स्रोतलाई संरक्षण गर्ने, प्रयोग गर्ने, उपयोग गर्ने र राजस्व वृद्धि गर्ने काममा चाहिँ ऐनकै कारणले बाधा अडचन स्थानीय तहलाई भएको छ। अब त्यहाँ देखिएका वन जङ्गललाई जोगाउने पनि र त्यसबाट बढी भएका काठ पातहरू उपयोग गरेर राजस्व वृद्धि गर्ने भन्यो भने वन ऐनले हामीलाई छेक्छ। अब नदी जन्ने, खोला जन्ने पदार्थको ढुङ्गा गिटी बालुवाको यसलाई चाहिँ त्यहाँको संरक्षण गरेर त्यसबाट बढी भएको चिज उत्खनन गरेर राजस्वमा कन्भर्ट गरौँ भन्यो भने ऐनले बाधा अडचन सिर्जना गर्छ। विभिन्न नाउँमा, एक्यापमा नाममा, विभिन्न संरक्षित क्षेत्रका नाममा, चुरेका नाममा र त्योभन्दा बाहेक पनि अन्य सजिलो र सहज ठाउँमा पनि ऐनले हामीलाई चाहिँ काम गर्ने ढोका खोलेको छैन। त्यसकारण हामीहरूले चाहिँ चाहेको जस्तो राजस्व वृद्धि गर्ने हाम्रो चाहना भएर पनि ऐनको बाधा अडचनका कारणले त्यहाँ सहजसँग उठाउन सकिएको छैन।
तर यहाँले यो सङ्घ सरकारतर्फ औँला उठाइराख्दाखेरि चाहिँ स्थानीय तहहरूमा पनि त विकृति छ नि त। जस्तै स्थानीय तहहरूलाई के आरोप लाग्छ भनेदेखि पार्टी निकटका व्यक्तिहरूलाई मात्र केही सहुलियत गरेको, तालिम दिने नाममा चाहिँ मन लाग्ने पैसा छरेको, त्यसको उपलब्धि अथवा मूल्याङ्कन नगरेको लगायतका कुराहरू पनि उदाहरणसहित त विभिन्न कुराहरू पनि विकृति स्थानीय तहमा पनि छ नि त, होइन र? यहाँहरू पनि त चोखो नै हुनुहुन्छ भने त होइन नि।
रमेशजी, यो कस्तो भन्दाखेरि एक दुई ठाउँमा काहीँ काहीँ कमजोरी गरेकै कारणले 753लाई एउटै डालोमा हालेर जोख्नु मिल्दैन। हामीले सङ्घ महासङ्घले पनि हामी के भनिरहेका छौँ भने कुनै पनि काम गर्दा ऐन निर्माण गरेर र त्यहाँको भूगोलको, त्यहाँको आवश्यकता, त्यहाँको नागरिकको अनुहार हेरेर हामी काम गर्नुपर्छ। हामीबाट भएका कमी कमजोरीहरू हामी सच्याउनुपर्छ। गल्ती कमजोरी मानवबाट हुन सक्छ, तर दोहोऱ्याएर गल्ती कमजोरी गर्नु हुँदैन। नजानेका कुरा कानुनले हामी जानेको छैन भनेर हामीलाई क्षम्य हुँदैन। हामीले सिकेर, अध्ययन गरेर, अनुभव गरेर हामी अगाडि बढ्नै पर्छ भनेर हामीले पनि महासङ्घले सङ्घ महासङ्घका विभिन्न क्रियाकलापहरू नगरमा गाउँमा हामीले पुर्याएका छौँ र सुधार गर्ने कुरामा हामी जहिले पनि प्रतिबद्ध छौँ।
संघीय सरकारले स्थानीय तहलाई हस्तान्तरण गर्ने चार प्रकारका बजेट शीर्षक मध्ये समानीकरण, समपूरक, विशेष अनुदान तथा राजस्व बाँडफाँटको रकम हो। स्थानीय तहले आफ्नो निर्णयमा खर्च गर्न पाउने समानीकरण अनुदान हो। यसैबीच अनुदान कटौतीको विषयमा आज अर्थमन्त्री वर्षमान पुन र स्थानीय तहका प्रतिनिधिबीच छलफल हुने उहाँको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मालदिप्सले इजरायलका नागरिकलाई आफ्नो मुलुक प्रवेशमा प्रतिबन्ध लगाउने भएको छ। गाजामा जारी युद्ध विरुद्ध आफ्नो मुलुकका जनताले चर्को विरोध जनाएपछि इजरायली पासपोर्टलाई प्रतिबन्ध लगाउने तयारी भएको मालदिप्सका राष्ट्रपति मोहम्मद मैज्जुलाई उद्धृत गर्दै उहाँका प्रवक्ताले बताउनु भएको हो। प्रतिबन्ध लगाइने मिति भने सार्वजनिक गरेको छैन। त्यस्तै राष्ट्रपति मुइज्जुले प्यालेस्टाइनको समर्थनमा राष्ट्रिय कोष सङ्कलन अभियानको घोषणा समेत गर्नुभएको छ। सन् 2023मा 11,000 इजरायलीले मालदिप्स भ्रमण गरेका थिए। सो संख्या जम्मा पर्यटक आगमनको 0.6% भएको बीबीसीले जनाएको छ। मालदिप्सका विपक्षी दलसहित सत्ता सहयात्री दलले समेत इजरायली नागरिकलाई मुलुक प्रवेशमा रोक लगाउन दबाब दिइरहेका बेला प्रतिबन्धको घोषणा गरिएको हो।
दक्षिण अमेरिकी मुलुक मोरोक्कोले अन्तत पहिलो पटक महिला राष्ट्रपति पाउने भएको छ। हालै भएको निर्वाचनमा सत्तारूढ मोरेना पार्टीकी उम्मेद्वार क्लाउडिया सेनवाम भारी मतसहित राष्ट्रपति पदमा निर्वाचित हुन लाग्नु भएको हो। वर्तमान राष्ट्रपति एन्ड्रेस म्यानुएल लोपेज ओब्राडोरको उत्तराधिकारीको रूपमा हेरिएको सेनवाम गरिब मतदाता बीच कमाएको लोकप्रियताले नै चुनावमा जित हासिल भएको अन्तर्राष्ट्रिय संचार माध्यमको टिप्पणी छ। कम्तीमा 5वटा एक्जिट पोलले जलवायु वैज्ञानिक तथा मेक्सिको सिटीका पूर्व मेयर समेत रहेकी सेनवामले राष्ट्रपति पदमा जितेको देखाएको छ। एक एक्जिट पोलको सर्वेक्षण अनुसार सेनवामले 56% मत प्राप्त हुने अनुमान गरिएको छ। विपक्षी उम्मेद्वार जोचिटल गाल्भेजले 30% मत ल्याउने अपेक्षा गरिएको छ। रोमन क्याथोलिक विश्वको सबैभन्दा ठूलो संख्या भएको, वर्षौंदेखि महिलालाई परम्परागत भूमिकामा हेरिएको र पुरुषत्व संस्कृति बोकेको मेक्सिकोमा सेनवामको जितलाई ठूलो परिवर्तनको रूपमा हेरिएको छ।
अब खेल प्रसङ्ग। आईसीसी टी20 विश्वकप क्रिकेटमा नामिबियाले सुपर ओभरमा ओमानलाई पराजित गरेको छ। बारबाडोसको ब्रिज टाउनमा ओमानले दिएको 110 रनको लक्ष्य पछ्याउने क्रममा नामिबियाले निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 109 रन बनाएपछि खेल बराबरी भएको हो। सुपर ओभरमा पहिले ब्याटिङ गरेको नामिबियाले 21 रन बनाएको थियो। जवाफमा ओमानले 1 विकेटको क्षतिमा 10 रन मात्र बनाउन सक्यो। मेहरन खानको उत्कृष्ट बलिङपछि ओमानले टी20 विश्वकप क्रिकेटको पहिलो खेलमा नामिबिया विरुद्ध बराबरी गरेको हो। नामिबियाका लागि जेन फ्राइलिङ्कले 45 रन जोडे, त्यस्तै निकोलस डेभिनले 24 तथा गेरहार्ड इस्मासले 13 रन बनाए। ओमानका लागि मेहरन खानले 3 तथा बिलाल खान, अकिब इलियास र आयन खानले 1-1 विकेट दिए। यसअघि पहिले ब्याटिङ गरेको ओमान 19 ओभर 4 बलमा अलआउट हुँदै 109 रनमा समेटिएको थियो। ओमानका खालिद खैलले सर्वाधिक 34 रन जोडे। त्यस्तै जिसन मकसुदले 22, आयन खानले 15 रन जोड्नु बाहेक अन्य खेलाडीको प्रदर्शन राम्रो हुन सकेन। नामिबियाका लागि रुबेन ट्रम्पेल म्यान एक्लैले 4 विकेट लिए। उनले 4 ओभरमा 21 रन खर्चे। त्यस्तै डेभिड बिजेले 3, गेरहार्ड इरास्मसले 2 तथा बर्नाल्ड स्कोल्जले 1 विकेट हात पारे। यसैबीच विश्वकप क्रिकेट अन्तर्गत समूह सीको खेलमा श्रीलङ्का र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार आज राति 8:15 बजे सुरु हुनेछ।
आईसीसी टी20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजले विजयी सुरुवात गरेको छ। गैराती भएको समूह चरणको आफ्नो पहिलो खेलमा वेस्ट इन्डिजले पपुवा न्युगिनीलाई 5 विकेटले हराएको हो। पपुवा न्युगिनीले दिएको 137 रनको मध्यम लक्ष्य वेस्ट इन्डिजले 19 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। वेस्ट इन्डिजका लागि रोस्टर चेजले सर्वाधिक 42 रन जोडे। पपुवा न्युगिनीका लागि असद भालाले 2 तथा अलेई नाओ, चाड सोपर र जोन कारिकोले समान 1-1 विकेट लिए। त्यसअघि गयनामा वेस्ट इन्डिजले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङको निम्तो पाएको पपुवा न्युगिनीले निर्धारित ओभरमा 8 विकेटको क्षतिमा 136 रन बनाएको थियो। पपुवा न्युगिनीका लागि सेसेबाउले सर्वाधिक 50 रनको योगदान दिए। वेस्ट इन्डिजका लागि आन्द्रे रसेल र अल्जारी जोसेफले समान 2-2 विकेट लिए भने अकिल होसेन, रोमारियो सेफर्ड र गुडकेस मोतीको नाममा 1-1 विकेट रह्यो।
हवस्, यिनै प्रसङ्गसहित मध्याह्न 12 बजेको कान्तिपुर डायरी ल्याइ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 3 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी पूजनी र म रमेश बिदा हुन्छु। नमस्कार।